लागू गर्दै अगाडि बढ्ने सिलसिलामा एउटा खास बिन्दुमा गएपछि हामी भड्क्यौँ। हाम्रो देशको कम्युनिस्ट आन्दोलन भड्क्यो। त्यो भड्काउका कतिपय चाहिँ वाहकहरू अहिले फासिजमतर्फ जाँदैछन्। हेर्दै हेर्नुहोस्, हामी अनुभव गर्दैछौँ हाम्रो व्यवहारमा के के चिजहरू देखा पर्दैछन् भन्ने कुराहरू। त्यसो हुनाले हामीले जुन ढङ्गले नयाँ जनवादलाई छोड्यौँ, त्यो छोडिसकेपछि हाम्रो क्रान्ति त एउटा क्रान्ति भयो। हेर्नुहोस्, देशमा हामीले 62 63मा एउटा क्रान्ति गऱ्यौँ, तर त्यो क्रान्ति नयाँ जनवादी क्रान्ति गर्न सकेनौँ। र हाम्रो क्रान्ति के भयो? पुँजीवादी जनवादी क्रान्ति मात्रै भयो। पुँजीवादी जनवादी क्रान्तिले सामन्तवादलाई त फ्याँकिदियो, तर दलाल पुँजीवादलाई चाहिँ अँगालो मार्यो। त्यसकारणले अहिले हामीले त्यो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरेको 20 वर्ष भयो गमन। यो 20 वर्षमा अहिले त्यो पुँजीवादी जनवाद हाम्रो जस्तो देशमा स्थापना गरेपछि त्यो अनिवार्यत दलाल पुँजीवादको नेतृत्वमा जान्छ। गयो, कसैले रोक्न सक्दैन। यो देशका घाघडान भनिएका कम्युनिस्टहरू समेत दलाल पुँजीवादका वाहक भएका मठहरू आज देखिरहेका छौँ हामी। अहिले कस्तो सरकार बनिरहेको छ, के गरिरहेको छ त्यसले जनताको निम्ति? कम्युनिस्ट पार्टीको सरकार छ, तर कम्युनिस्ट पार्टी कसरी भयानक ढङ्गले बर्बादीतर्फ, बदनामतर्फ गइरहेको छ, हामीले यो कुरा हेर्न पर्ने आवश्यकता छ। त्यसो हुनाले कम्युनिस्टहरू, हामीले जुन बेलामा नयाँ जनवाद स्थापना गर्न सकेको भए समाजवादतर्फ जाने अनिवार्य आधार बन्थ्यो, अनिवार्य। तर पुँजीवादी जनवाद स्थापना भयो, बहुदलीय जनवाद स्थापना भयो, त्यसले हामीलाई कहाँ पुर्यायो भन्दा अहिले दलाल पुँजीवादको चाहिँ एउटा असाध्यै नराम्रो ढङ्गको प्रयोग भइरहेको देशमा हामी छौँ, जहाँ राजनीतिक सङ्कट हर दिन गइरहेको छ, अस्थिरता, दुईटा हात्ती जस्ता पार्टीहरू छन् सत्तामा, कमिलो पनि मार्दैन हात्ती जस्ता पार्टीहरूले। देश र जनताको हितमा कमिलो मार्न पनि सक्दैन यो सरकारले। एक पछि अर्का भ्रष्टाचारका काण्डहरू देखा परेका देखा परेकै छन् र भ्रष्टहरूले शासन गरिरहेका छन् देशमा। त्यसो हुनाले भ्रष्टाचार आज यो देशको हर क्षेत्रमा, हर पक्षमा व्याप्त भएको छ कमरेडहरू। जबसम्म यो भ्रष्टाचार उन्मूलन गर्ने एउटा अभियान, एउटा आँधी बेरी यो देशमा ल्याउन सकिन्न, त्यस बेलासम्म यो देशका जनताले हक पाउने कुनै सम्भावना छैन। हामीले यहाँ रोजगारी सिर्जना गर्ने कुनै सम्भावना छैन। हरेक दिन आज तपाईँ हामी महसुस गरौँ त 2500 मान्छेहरू हरेक दिन विदेशमा जाँदैछन् र करिब 5 जना मान्छेहरू, तिनै युवाहरू बाकसमा बन्द भएर देशमा फर्किँदैछन्। यही हो बहुदलीय जनवादले गरेको काम, पुँजीवादी जनवादले गरेको काम, प्रगति। हामी यही कुरा व्यवहारमा यही देखिरहेका छौँ। त्यसो हुनाले हामीले अब कमरेड पुष्पलालले न्यूनतम क्रान्तिको पहिलो फेज जनवादी क्रान्ति सम्पन्न गरेपछि अब हामीले समाजवादी क्रान्तिको तर्फ अगाडि बढ्ने जुन दोस्रो क्रान्तिको सन्दर्भमा मार्गदर्शन गर्नुभयो, यद्यपि त्यो मार्गदर्शन सामान्य रूपमा मात्रै गर्नुभयो उहाँले।